नमस्ते सबैजनालाई, इन्भेस्टमेन्ट गुरुमा तपाईँलाई स्वागत छ। आज नेप्से कुरा गरौँ। आज नेप्से 2672.25 मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 35.99 अङ्कले घटेको छ र 1.2% घटेको छ। इन्टरडेको कुरा गर्ने हो भने चाहिँ अलिकति मार्केट चाहिँ तपाईँको 11 बजेदेखि अलिकति बढ्ने खोज्यो, तर त्यसपछि चाहिँ फेरि कन्टिन्युस चाहिँ डाउन नै भएर लास्ट मोमेन्टमा चाहिँ थोरै हल्का बढेर चाहिँ बन्द भयो, जसले गर्दा 22वटा चाहिँ स्टक बढ्यो भने 229वटा स्टक चाहिँ घट्यो र जेरो चाहिँ अनचेन्ज छ। सबभन्दा बढी गेनरको कुरा गर्ने हिमस्टार छ भने युएनएचपिएल युपिसिएल रहेको छ भने टप थ्रीको कुरा गर्ने भने बिएचपिएल, एनएमआइसी, जिआरडिबी, टिएसएचएल र पिपिसिएल रहेको छ। टर्नओभर कुरा गर्ने एनआइसी, युएनएचपिएल, युपिसिएल, एचआरएल, युएमएचएल रहेको छ भने टप भल्युममा युपिसिएल, युएनएचपिएल, एनजिपिएल र युएमएचएल रहेको छ। टप क्लाइन्ट्सको कुरा गर्ने एचबिएल, युपिसिएल, बिएससिएल, युएनएचपिएल र एचआरएल रहेको छ। आज टर्नओभरको कुरा गर्ने हो भने 5.2 अर्बको छ, जुन चाहिँ हिजोभन्दा अलिक थोरै बढी आएको छ। यो त हाम्रो नेप्सेको सामान्य जानकारी भयो भने अब चाहिँ नेप्से टेक्निकली के देखिन्छ त्यो कुरा हेरौँ है त। आज हेर्ने हो भने आज एउटा राम्रो सेलिङ क्यान्डल छ। मलाई लाग्छ आज जुन हाम्रो यो प्रोटेस्ट भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि हामी जुन मास छ त्यसमा चाहिँ अलिकति थोरै नराम्रो सेन्टिमेन्ट छ। योभन्दा पहिलापट्टि हाम्रो आन्दोलन हुँदाखेरि पनि त्यो नराम्रोसँग झरेको थियो, किन भन्दाखेरि अब भोलिको दिनमा के हुन्छ भन्ने अनसर्टेनिटीको कारणले चाहिँ ल अहिले नै चाहिँ हामी के गरौँ भन्दाखेरि जे छ लस छ या प्रफिट छ जे छ हामी निस्क्यौँ भनेर चाहिँ मान्छेहरूले धेरैले सेल गरे। सो आज अलिकति थोरै प्यानिक सेल थियो भने एउटा चाहिँ हामी राम्रो सपोर्ट लेभलमा छ, एकदमै राम्रो सपोर्ट लेभलबाट चाहिँ आज हामी छौँ भन्ने कुरा अरू एउटा कुरा छ भने अर्को भनेको चाहिँ हामीले यदि फिबोनाचीको लेभल हेर्ने हो भने आज कतिमा छ भन्दा 0.786 लेभलमा आइपुगेको छ। सो योबाट चाहिँ मार्केट एकचोटि न एकचोटि चाहिँ राम्रो माथि जानै पर्छ भन्ने कुरा देखिन्छ भने अब योभन्दा चाहिँ अब माथि आज अब कहिले जान्छ भन्ने कुरा चाहिँ थाहा भएन, तर जति छिटो हुन्छ अब चाहिँ जानै पर्छ, जसरी भए पनि अब जानै पर्छ भन्ने कुरा हुन्छ यस्तोमा चाहिँ। सो राम्रो ठाउँमा बाइङको लेभल एकदम राम्रो बाइङ लेभल भइसकेको छ। सो अब एउटा सानो सानो साइडवेज भएर माथि जान्छ, अझ एग्रेसिभली एकचोटि भोलि माथि जान्छ के जान्छ त्यो भन्ने कुरा चाहिँ अब भोलिको मार्केटले देखाउँछ भने चाहिँ एउटा चाहिँ नराम्रो सेलिङ क्यान्डल छ, बट एउटा बाइङ जोनमा छ भने आज हेर्ने हो भने सब नेप्से 1.33%ले घटेको छ भने म्युचुअल फन्ड 0.54, लाइफ इन्सुरेन्स र सबभन्दा बढी आज ट्रेडिङ सेक्टर झरेको छ र एउटा हाम्रो सपोर्ट लेभल जुन थियो सपोर्ट लेभललाई तल भत्काएर फेरि माथिपट्टि आउने चाहिँ कोसिस गरेको छ भने हाइड्रो तपाईँको त्यसपछि सबै लगभग लगभग सपोर्ट रिजनमा छ, होटल पनि लगभग लगभग तपाईँको सपोर्ट रिजनमा आइसकेको छ, नन लाइफ पनि सपोर्ट रिजनमै छ भने म्यानुफ्याक्चरिङ सबै सपोर्ट रिजनमै छ भने नेप्सेको कुरा गर्ने हो भने नेप्से आरएसआईको हेर्ने हो भने आरएसआई अहिले 32.46 मा छ, ठिक छ, एकदमै राम्रो ठाउँमा छ, बाइङको लागि एकदम बेस्ट ठाउँमा छ भने 32 मा एकदम राम्रो ठाउँमा छ। अब यहाँबाट चाहिँ मार्केट माथि जानै पर्छ भन्ने कुरा देखिन्छ, त्यो ठिक छ, राम्रो ठाउँमा छ, लिन सक्ने छ भने एमसिडी हेर्ने हो भने आज अलिकति चाहिँ हिस्टोग्राम आज अलिकति ठुलो भएको छ, जसले चाहिँ आज अलिकति प्यानिक सेलिङ जस्तो देखाउँछ। त्यो ठिकै छ, केही फरक पर्दैन। अब यो प्यानिक सेलिङ त भयो, तर धेरै जसो ब्रोकरले बाई गरे कि सेल गरेर त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामी एकुमुलेसन डिस्ट्रिब्युसनमा जाउँ र पहिला चाहिँ एकचोटि हाम्रो ब्रोकर समरीमा जाउँ। सो आज 58 26, सो आज 34 करोडको बेचेको छ 58बाट, 62ले लगभग लगभग बाइस सेम छ, 20 करोडको बाई भएको छ 34बाट, 45बाट 19 करोडको बाई भएको छ। सो अलिकति बढी बाइङ छ। सो 58बाट थोरै अलिकति सेलिङ देखिन्छ भने एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने सबभन्दा बढी युएनएचपिएल 33बाट 4.5 करोडको बाई भएको छ, युएमएचएल 62बाट बाई भएको छ, केएसपिएल 85बाट, युपिसिएल 32बाट भने 4-3 आज सामान्य जस्तो खासै बाई सेलिङ देखाएको छ। बट जुन चाहिँ एनआरएन 58 जुन चाहिँ पहिला पहिला जुन चाहिँ बढेको स्टक्सहरू थियो या एकुमुलेटेड भएको स्टक, ती स्टक्सहरू नै चाहिँ के भएको छ भन्दाखेरि एकुमुलेटेड भइरहेको छ। सो डराउनु पर्ने जरुरी छैन। सबभन्दा राम्रो भनेको तपाईँको युएमएचएल र एनआरआइसी र एनआरएन यिनीहरू चाहिँ राम्रो बाई भइरहेछ। युपिसिएल पनि आज राम्रो बाई भएको छ। सो सबै कुरा चाहिँ पोजिटिभ छ, कतै पनि डराउनु पर्ने जरुरी छैन भने अब हाम्रो युट्युबमा चाहिँ इन्भेस्टमेन्ट गुरुको हाम्रो च्यानलमा जाने हो भने प्लिज सबैजना चाहिँ यो सब्सक्राइब गर्नु होला। र अस्तिको हामीले हिजो भिडियो बनाउनु पाएन। सो thank you. So भिएलयुसिएल 6550मा HRL एक बाई गर्ने के गर्ने, सेल होल्ड अहिलेलाई सबै होल्ड हो, नो सेल, केही पनि सेल छैन है। एमकेएससी 460मा बाई गरेको थियो, सुपर ट्रेन्ड जस्तोमा 60 भन्दा माथि थियो, अब तल गयो, अब के गर्छ? सुपर ट्रेन्डले सेल दिएको छ भने सेल गर्नुहोस्, अदरवाइज चाहिँ अहिले मार्केट एकदम लो लेभलमा छ, नो सेल, अहिले कतै पनि नो सेल है। मसँग अब सानीमा ब्याङ्क मात्रै छ, सबै सेल गरिदिएँ, लस थाम्न सकिनँ, अब सन्डे बाई गर्ने स्टक भनिदिनु पऱ्यो सर। अब बाई गर्ने स्टक्सहरू भनेको तपाईँलाई यी नै हुन्, यहाँ हेर्नुहोस् त, युएनएचपिएल, युएमएचएल, युपिसिएल, एनआरएन, यिनीहरू नै तपाईँको चाहिँ राम्रो स्टक्सहरू हो बढ्नलाई है भोलिको दिनमा। बिएचएलको भन्नु न सर, बिएचएल के छ स्थिति एकचोटि हेरौँ त। बिएचएलको एकदमै तल आइसक्यो के 184मा आइसकेको छ, ठिकै छ, एकदम तल छ, तर नडराउनु पर्ने जरुरी छैन। आज बिएचएल हेर्नु भने बाई छ कि सेल छ बढी हेरौँ है त। बिएचएल 55, बिएचएल।
सो बिएचएल 1900, no buy no sell. So नडराउनुहोस्, अहिले हामीले हेर्ने हो भने एकदमै तल छ, 20 छ, योभन्दा कम आरएसआईमा त के गर्नु, अलिक केही पनि नबेच्नुहोस् प्लिज। बिएचएल नो सेल है। अनि क्रेस्टको हेरिदिनुहोस् न, क्रेस्टमा के छ त स्थिति? क्रेस्टको हेर्ने हो भने क्रेस्टको पनि तपाईँको एकदमै यसमा त कति राम्रो डाइभर्जेन्स बनेको छ हेर्नुहोस् त। आरएसआई तपाईँको प्राइस तल, आरएसआई माथि छ, एकदमै राम्रो हाम्रो यो बनेको छ। र हेर्नुहुन्छ भने तपाईँको सानो सानो छ यसमा, सो क्रेस्टलाई कतिसम्म नबेच्नुहोस् है, छ भने नबेच्नुहोस्। यसलाई मजाले हामीले कतिसम्मको लागि टार्गेट राख्न सक्छौँ भन्दाखेरि 123% एकदम राम्रो छ। पछि पछि क्रेस्ट माथि जान्छ, चिन्ता गर्नु पर्दैन। अहिले अलिकति थोरै तल मात्रै आएको, डराउनु पनि जरुरी छैन, एकदमै राम्रो छ। स्टक बाई गर्ने बेलामा अनएडजस्टेड चार्ट हेर्ने कि एडजस्टेड बाई गर्ने यस्तो छ, यदि राइट सेयर्सहरू आएको छ, बोनस सेयरहरू आएको छ भने अनएडजस्टेड हेर्ने, बाँकी त्यस्तो छैन भने एडजस्टेड हेर्दा पनि भयो। एनएमआइसीको हेरिदिनु सर, एनएमआइसीको के छ त स्थिति? एनएमआइसी हेर्ने हो भने एनएमआइसी पनि तपाईँको एकदम तल आइसकेको छ, 1100, 1199मा छ, ठिक छ, सबै तलै छ। अब अलिकति तपाईँको मार्केट राम्रो जान्छ माथि, फेरि त्यसपछि माथि आइहाल्छ, 1600-1700सम्म हामीले यसलाई बेच्न सक्छौँ पछि। अहिले कतै पनि डराउनु पर्ने जरुरी छैन, तपाईँको अब तल आइसकेको छ, यही नै हाम्रो गल्ती हुन्छ। एकदम तल आइसकेपछि हामीलाई एकदमै, thank you so much sir, एकदम तल आइसकेपछि चाहिँ हामीलाई डर लाग्छ नि, हामी बेच्छौँ अनि यसपछि चाहिँ मार्केट बस्छ। सो तपाईँ अब डराउनु पनि जरुरी छैन, मुटु थामेर बस्नुहोस्। अहिले तपाईँको जसो छ भने बढ्ने टाइम हो, अहिले नडराउनुहोस्। र बाइङको लागि हामीले हेरि नै सक्यौँ, यही नै जुन स्टक्सहरू बाइङ एभ्री डे भइरहेछ, यिनै स्टक्स भनेको एकदम राम्रो बाइङ हो। सो यतातिर बढी ध्यान दिनुहोस्, राम्रो तपाईँले अर्न गर्न सक्नुहुन्छ। हुन्छ, thank you so much तपाईँसँगको लागि। Keep learning, keep going, keep trading. अनि तपाईँहरू अब अहिले टिकटक हाम्रो च्यानललाई र प्लस हाम्रो भाइबर पनि छ, भाइबरमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। Thank you so much.